बारा र पर्साको चुनावी अभियानमा बालेन शाह, मधेसमा बालेन क्रेज, चिर्नुपर्ने 5 चुनौती। धनुषा 3मा राष्ट्रिय मुक्ति पार्टीका उम्मेद्वार नै राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश। रूपन्देही 2 को घरदैलोमा हिँडेका रासोपाको उम्मेद्वार विरुद्ध सहकारी पीडितले गरे नाराबाजी। रवि बालेनको सहकार्य नटिक्ने काङ्ग्रेसको ठहर, दियो यस्ता कारण। गल्ती स्वीकार्ने र सच्याउने नै बहादुर हो, अब नयाँ संकल्पसहित काङ्ग्रेस अगाडि बढ्छ। भ्रष्टाचार मुक्त नेपाल र सुशासनका लागि नेपाली काङ्ग्रेसको 5 वर्षे संकल्प, घोषणापत्र होइन प्रतिज्ञा पत्र लिएर आउँछौँ, काङ्ग्रेस सभापति गगन थापाको भनाई। रवि बालेन एकता रहरको होइन, अरूले नै गराइदिएका हुन्, नेपाली काङ्ग्रेसका प्रवक्ता देवराज चालिसेको भनाई। काङ्ग्रेस प्रवक्तालाई प्रश्न, देउबा सहितका नेता चुनावी प्रचारमा ल्याउन के प्रयास भइरहेको छ? काङ्ग्रेस कञ्चनपुरले भन्यो, अरू दलका उम्मेद्वारको पोस्टमा लाइक कमेन्ट नगर्नु, नागरिकमा आशा जगाउने तागत काङ्ग्रेससँग रहेको काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माको भनाई। मोरङ 6मा शेखर कोइराला विकास गरेको दावी गर्दै भोट माग्दै बहुमत सुनिश्चित बन्दै गएको प्रचण्ड माधवको निचोड। प्रचण्ड भन्छन्, सबैभन्दा नयाँ र भिजन भएको पार्टी हाम्रै हो। प्रचण्डको दावी, विपक्षीहरू पनि हाम्रै पार्टीको राम्रो माहौल बन्दै गएको भन्न थाले। एमाले कार्यकर्ता इतिहासमै पहिलो पटक रक्षात्मक देखिए, रासोपा पनि खस्कियो, नेकपाका प्रवक्ता अग्नि प्रसाद सापकोटाको भनाई। निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने 51लाई आयोगले सोध्यो स्पष्टीकरण। उत्तरी हुम्लाका सडक बन्द, निर्वाचन प्रभावित हुने चिन्ता। निर्वाचन प्रहरीको तालिम सकियो, बन्दोबस्तीका सामान तयार भएपछि मात्रै फिल्डमा जाने। चुनावलाई सदाचार स्थापनाको महाअभियानका रूपमा लिनुपर्ने प्रधानमन्त्री सुशीला कार्कीको भनाई। प्रधानमन्त्री कार्कीले भनिन्, भ्रष्टाचार नियन्त्रणको प्राथमिक जिम्मेवारी सरकारकै हो। भ्रष्टाचार नियन्त्रण नभई लोकतन्त्रको प्रतिफल नागरिकको घरदैलोमा पुग्दैन, राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। भूमि र राजस्व प्रशासनमा विकृति बढ्दै आयोगमा प्राप्त उजुरीमध्ये 50% भन्दा बढी हिस्सा स्थानीय र प्रदेश तहसँग सम्बन्धित। प्रधानमन्त्रीलाई आम जनता पार्टीका अध्यक्ष प्रभु शाहको प्रश्न, तपाईँको सरकारको भन्दा पनि बढी म्याद किन चाहियो जाँचबुझ आयोगलाई? सल्यानको कपुरकोटमा जीप दुर्घटना, चालकको मृत्यु, 3 घाइते। क्षतिपूर्तिको माग गर्दै रामेछापमा यातायात अवरुद्ध, सब जिम्मा लिन अस्वीकार। इलाका प्रहरी कार्यालय खैरहनीका इन्सपेक्टर प्रदीप महत पक्राउ। फिलिपिन्समा पक्राउ परेका प्रकाश पाठकलाई काठमाडौँ ल्याइयो। राष्ट्रिय सभाबाट चलचित्र विधेयक पारित। प्रदेश र स्थानीय तहमा जाने वित्तीय समानीकरण अनुदान तेस्रो किस्ताबाटै कटौती सुरु। सुन प्रति तोला 1100 रुपियाँ बढ्यो, कतिमा कारोबार हुँदैछ चाँदी? नेप्से परिसूचक स्थिर, कारोबार रकममा सुधार। अन्तर्राष्ट्रिय खबरमा पूर्वी प्रशान्तमा अमेरिकी सेनाको आक्रमण, 2 संदिग्ध लागु औषध तस्करको मृत्यु। प्यालेस्टाइनीहरूप्रति इजरायलको नीतिको विरोधमा प्रदर्शनका बीच राष्ट्रपति हर्जोगको अस्ट्रेलिया भ्रमण। इरान विरुद्ध बल प्रयोगले थप समस्या मात्र निम्त्याउने रुसी विदेश मन्त्री सर्गेई लाभरोभको भनाई। खेल खबरमा नेपाल र इटाली बीचको खेलमा 3 दाजुभाइको जोडी मैदानमा। इङ्ग्लिस प्रिमियर लिगमा न्यूक्यासलसँग टोटनह्यामको हार र प्रिमियर लिगमा चेल्सी र लिड्स तथा युनाइटेड र वेस्ट ह्यामको बराबरी।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। बारा र पर्साको चुनावी अभियानमा बालेन शाह, यस सम्बन्धी प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह चुनावी अभियान अन्तर्गत बुधबार बारा र पर्सा जिल्लाका विभिन्न क्षेत्रको भ्रमणमा रहनु भएको छ। भ्रमणको सुरुवातमा उहाँ बाराको निजगढ पुग्नु भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका बारा जिल्ला अध्यक्ष चन्दन सर्राफका अनुसार बालेन निजगढबाट पिलुवा हुँदै हुलाकी सडक खण्ड प्रयोग गरेर बारा जिल्लाको सदरमुकाम कलैया पुग्ने कार्यक्रम रहेको छ। बालेन शाहको कतै रोकिने औपचारिक कार्यक्रम नभएकाले कलैया, वीरगञ्ज, जितपुर हुँदै 3 बजेपछि सिमरा विमानस्थलबाट काठमाडौँ फर्कने कार्यक्रम तय भएको थियो। रासोपाका वरिष्ठ नेता बालेन शाह मंगलबारदेखि मध्य प्रदेशका जिल्ला भ्रमणमा रहनु भएको छ।
काठमाडौँ महानगरका पूर्व मेयर बालेन्द्र शाह प्रधानमन्त्रीका उम्मेद्वार घोषणा हुनुले नै मधेसमा खुसीको संचार गर्यो। मेयर हुँदासम्म उहाँले आफूलाई मधेसी भनेर चिनाउनु भएन, तर पहिलो चुनावी सभा जनकपुरबाट सुरु गरेर मधेसी भाषामा सम्बोधन गर्नुभयो, जसकारण मधेसको सहरी क्षेत्रमा जोसँग इन्टरनेटको पहुँच छ र परिवारका सदस्य वैदेशिक रोजगारीमा छन्, बालेनको क्रेज बढेको छ। मधेसिया छौरा प्रधानमन्त्री भन्ने भाष्यले मधेसी समुदायमा आत्मसम्मान जगाइदिएको छ भने युवाहरूमा जोस जगाएको छ। 2064को उपेन्द्र यादव र 2079को सीके राउतभन्दा बढी क्रेज बालेनप्रति देखिएको छ। 2079को प्रतिनिधि सभा निर्वाचनमा मध्य प्रदेशमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले प्रत्यक्षतर्फ कुनै सिट जित्न सकेन भने समानुपातिकतर्फ 8औं स्थानमा थियो। चार प्रदेशमा रासोपा र दोस्रो, चार प्रदेशमा रासोपा तेस्रो र दुई प्रदेशमा पाँचौं हुँदा मधेस सबभन्दा कमजोर बन्यो। मधेसमा रासोपाले 72,835 मत प्राप्त गरेको थियो। यसपटक बालेनलाई प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेकाले रासोपातर्फ आकर्षण बढेको छ। सबै निर्वाचन क्षेत्रमा रासोपाका उम्मेद्वार छन्। मिडिया र सोसल मिडियामा परिचित डाक्टर अमरेश कुमार सिंह रासोपाबाटै उम्मेद्वार छन्। यो पार्टीबाट उम्मेद्वार बन्न स्थानीय तहका जनप्रतिनिधि र प्रदेशसभा सदस्य परित्याग गर्नेहरू छन्। पूर्व मन्त्रीदेखि व्यक्ति हत्याका दोषीलाई पनि उम्मेद्वार बनाइएको छ। चुनावै पछि पार्टी फेरेर उम्मेद्वार बन्ने पल्टुरामहरू नहुने कुरै भएन, जबकि जेनजी आन्दोलनका प्रमुख एजेन्डा थिए भ्रष्टाचार नियन्त्रण र नेपोबेबी। तर पूर्व राज्यमन्त्री चन्द्रकान्त चौधरीका छोरा डाक्टर अमरकान्तलाई रासोपाले सप्तरी 3बाट उम्मेद्वार बनाएको छ। चन्द्रकान्त प्रधान पञ्चदेखि राज्यमन्त्रीसम्म बन्नु भएको थियो। सप्तरी 4का उम्मेद्वार नेपाली काङ्ग्रेसबाट स्थानीय र प्रदेशसभा चुनावमा पराजित व्यक्ति हुनुहुन्छ। राजविराज नगरपालिकाका पूर्व मेयरका ज्वाइँ र महोत्तरीको गौशाला नगरका पूर्व मेयरका भतिज सप्तरी 2मा छन्। धनुषा 2मा उम्मेद्वार रहनुभएका राम विनोद यादव ज्यान हत्या आरोपमा 3 वर्ष जेल सजाय खेपेका व्यक्ति हुनुहुन्छ। रासोपाले मधेसका सदाबहार उम्मेद्वारहरूलाई पनि टिकट दिएको छ। किशोरी शाह सुडी त्यसको एक उदाहरण हुनुहुन्छ। पार्टी फेर्दै उम्मेद्वार बनिरहने सुडीलाई यसपटक रासोपाले उम्मेद्वार बनाएको छ। सर्लाही 3बाट उम्मेद्वार नरेन्द्र शाह कलवार यसअघि समानुपातिक सांसद हुनुहुन्थ्यो। उहाँ 2074मा महेन्द्र राई यादव नेतृत्वको पार्टीबाट सांसद हुनुभएको थियो। 2079को निर्वाचनमा भने उहाँ पराजित हुनुभयो। सर्लाही 4बाट उम्मेद्वार बन्नुभएका डाक्टर अमरेश कुमार सिंह लामो समय काङ्ग्रेसको राजनीतिमा हुनुहुन्थ्यो। अघिल्लो चुनावमा टिकट नपाएपछि स्वतन्त्र उठेर जित्नुभएका उहाँ यसपटक रासोपाबाट उम्मेद्वार बन्नुभएको छ। महोत्तरी 3बाट रासोपाको उम्मेद्वार बन्नुभएका उज्जवल झा पनि काङ्ग्रेस पृष्ठभूमिकै नेता हुनुहुन्छ, तर उहाँ पनि 2079को प्रदेशसभा निर्वाचनमा स्वतन्त्र उम्मेद्वार हुनुहुन्थ्यो। त्यसपछि जसपा प्रवेश गर्नुभएका उहाँ अहिले रासोपाबाट उम्मेद्वार बन्नुभएको छ। रौतहट 1का उम्मेद्वार राजेश कुमार चौधरी पनि गत चुनावमा स्वतन्त्र उम्मेद्वार हुनुहुन्थ्यो। रौतहट 3का उम्मेद्वार धीरज पटेल, बारा 2का उम्मेद्वार चन्दन सिंह, बारा 4का उम्मेद्वार रहबर अन्सारी, पर्सा 2का उम्मेद्वार सुशील कुमार कानु, धनुषा 4का उम्मेद्वार राजकिशोर महतो लगायत विभिन्न पार्टी परित्याग गरी रासोपा प्रवेश गरेका नेता हुनुहुन्छ। मध्य प्रदेशको 32 मध्ये 21 क्षेत्रमा रासोपाले दल फेर्दै हिँड्नेहरूलाई टिकट दिएको छ। यस्ता अवसरवादी पल्टुरामहरूलाई नै उम्मेद्वार बनाउनु पर्ने औचित्यबारे रासोपाले भरपर्दो जवाफ दिन जरुरी छ। संगठन नभएका नयाँ उम्मेद्वारप्रति लहर ल्याउन स्विङ भोटरको भूमिका मुख्य हुन्छ। नेपालमा स्विङ भोटरको संख्या मापन गर्ने बलियो आधार छैन, तर सहरी क्षेत्रमा 20 देखि 30% र ग्रामीण क्षेत्रमा करिब 10% मत स्विङ हुने अनुमान गरिन्छ। सहरिया क्षेत्रमा यसअघि रासोपा, मधेसमा जनमत र थरुहट क्षेत्रमा नागरिक उन्मुक्ति पार्टीप्रति आकर्षण देखिएको थियो। मतदान नजिकै जाँदा स्विङ भोटर जोगाउनु बालेनका निम्ति चुनौती हो, किनभने अहिले अन्य पार्टीहरू खुलेर चुनावी मैदानमा उत्रिएका छैनन्। ती पार्टीहरूले सभा गरेर शक्ति प्रदर्शन गर्न पाएका छैनन्। आज बालेनप्रति मधेसमा जस्तो क्रेज देखिएको छ, प्रतिवादमा ती दलहरूले फाल्न सक्ने कारणले मतदाताको मनोविज्ञान परिवर्तन हुन सक्छ। 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्षतर्फ एमाले 9 सिट जितेर मध्य प्रदेशमा पहिलो दल बनेको थियो भने समानुपातिकतर्फ काङ्ग्रेस ठूलो दल बनेको थियो। प्रत्यक्षतर्फ काङ्ग्रेसले 7 सिट, जसपाले 6 सिट, लोसपाले 3 सिट, स्वतन्त्रहरू 3 सिट, एकीकृत समाजवादी 2 सिट, जनमत र माओवादीले 1-1 सिट जितेका थिए। अर्थात् साङ्गठनिक हिसाबले काङ्ग्रेस र एमाले नै मध्य प्रदेशमा ठूलो दल हुन् भने तेस्रोमा जसपा छ। रासोपाको मध्य प्रदेशमा साङ्गठनिक संरचना नगण्य बराबर छ। अघिल्लो निर्वाचनको परिणामका आधारमा रासोपा समानुपातिकतर्फ 8औं स्थानमा र प्रत्यक्षतर्फ कुनै पनि सिट जित्न सकेको थिएन। त्यसकारण यसपटकको निर्वाचनमा बालेनलाई मध्य प्रदेशमा संगठन निर्माण ठूलो चुनौती हो। मतदान गर्ने बेलाका लागि मधेसमा बुथ समिति वा बुथमा काम गर्ने कार्यकर्ताहरूले महत्व राख्छ, तर मध्य प्रदेशमा रासोपा वा बालेनको बुथ स्तरमा समर्पित कार्यकर्ताको अभाव हुन सक्छ। मतदाता भए पनि बुथसम्म लगेर मतदान गर्ने बेलासम्म कन्भिन्स गर्ने र मतदाता संरक्षण गर्ने जनशक्तिको अभाव बालेनलाई मध्य प्रदेशमा हुनेछ।
बालेनलाई पार्टी सभापति रवि लामिछानेमाथि लागेका आरोपहरूले घेराबन्दी गर्ने सम्भावना छ। दोहोरो नागरिकता, राहदानीदेखि सहकारी प्रकरणमा रवि जोडिएका छन्, जसको सामना बालेनले गर्नुपर्नेछ। बालेन प्रधानमन्त्रीका उम्मेद्वार बनाइए पनि रवि सभापति रहेकाले यो प्रश्नबाट भाग्न सजिलो पर्ने छैन। बालेनका लागि रासोपाभित्रकै आन्तरिक द्वन्द्व व्यवस्थापन चुनौती हो। रासोपाले 2079 को निर्वाचनमा मध्य प्रदेशको 32 सिटमध्ये 25 सिटमा उम्मेद्वार खडा गरेको थियो, जसमा 1000 बढी मत ल्याउने 11 जना उम्मेद्वार थिए। पछिल्लो निर्वाचनमा उम्मेद्वार बनेका 25 जना मध्ये मात्र एकजनालाई रासोपाले यसपटक उम्मेद्वार बनाएको छ। 12-1मा 3319 मत ल्याएर तेस्रो स्थानमा रहेका गणेश धिमाललाई रासोपाले दोहोर्याएको हो। स्थापनाकालमै चुनावमा उठेर पार्टीलाई सहयोग गरेकाहरू अहिले पाखा लगाउँदा उनीहरूमा उत्साह घट्ने लगभग पक्का छ। त्यसकारण ती 24 पूर्व प्रत्याशी र उनीहरूसँग जोडिएका व्यक्तिको व्यवस्थापन रासोपाले गर्न सकेन भने त्यसको असर पनि मधेसमा पर्नेछ। यही निर्वाचनका निम्ति भनेर रासोपाले अनलाइन फारम भराएर 25,000को दरले सङ्कलन गरेको थियो। कतिपय क्षेत्रबाट दर्जनभन्दा बढीले फारम भरेका थिए। बालेन समूहबाट पनि कतिपय उम्मेद्वारले इच्छा गरेका थिए। तिनीहरूसँग समन्वय नगरी टिकट वितरण गरिएको असन्तुष्टि सामाजिक सञ्जालहरूमा देखिएको छ। मधेस बलिदानी दिवसको अवसर पारेर 5 माघमा बालेनले जनकपुरधाममा सभा गर्नुभयो। जनकपुरबाट मधेस आन्दोलनका प्रथम शहीद रमेश महतोको शालिगमा माल्यार्पण गर्न लाहान पुग्नु भएको थियो। यसले मधेस आन्दोलनलाई बालेनले ग्रहण गर्न खोजेको अनुमान लगाउन सकिन्छ। तर मधेस आन्दोलनका मागहरू मुख्य गरी पहिचान, संघीयता, समावेशिताबारे स्पष्ट धारणा आइसकेको छैन। यद्यपि प्रदेश संरचनाबारे सकारात्मक सन्देश भने दिनुभएको छ। मधेसका स्थानीय कृषि, वैदेशिक रोजगारी र शिक्षित बेरोजगारहरूबारे बालेनको नीति सार्वजनिक हुन बाँकी छ, जसले बालेनको धारणा बुझेर कतिपय मतदाता स्पष्ट हुनेछन्। मधेसमा मतलाई असर गर्ने महत्त्वपूर्ण आधार जातीय ध्रुवीकरण हो। रासोपाले मधेसको 32 सिटमा उम्मेद्वार बनाउँदा जातीय समीकरण पनि मिलाउन खोजेको देखिन्छ। तर सबभन्दा ठूलो हिस्सा रहेको 18% हाराहारी मधेसी दलित समेट्न सकेको छैन। दलितपछि दोस्रो स्थानमा रहेको लगभग 16% वैश्य समुदायबाट 9 जना उम्मेद्वार छन्। 15%को हाराहारीमा रहेको यादव जातिबाट 6 जना उम्मेद्वार छन् भने झण्डै 13%को जनसङ्ख्या रहेको मुस्लिम समुदायबाट जम्मा 2 जना उम्मेद्वार छन्। 11%को हाराहारीमा रहेका पहाडी समुदायबाट 5 जना र 5%को हाराहारीमा रहेका मधेसी कथित उच्च जातीय समूहबाट 4 जना उम्मेद्वार छन्। उम्मेद्वारहरूको जातीय समीकरणमा मधेसी, दलित, मुस्लिम र मधेसी जनजातिले अपनत्व महसुस गर्न सक्ने ठाउँ कमै देखिन्छ। यसैगरी मतदानको समयमा मधेसवादी कित्तामा रहेका दलहरूले मधेसका एजेन्डालाई चर्को रूप दिएर ध्रुवीकरण बढाउन सक्छन्। यसलाई रोक्नु पनि बालेनको लागि चुनौतीपूर्ण रहेको छ। राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति पार्टीका उपाध्यक्ष तथा उम्मेद्वार राजीव झा रासोपा प्रवेश गर्नुभएको छ। धनुषा क्षेत्र नम्बर 3 का राष्ट्रिय मुक्ति पार्टीका उम्मेद्वार झा बुधबार रासोपा प्रवेश गर्नुभएको हो। उहाँलाई एक समारोहका बीच रासोपाका उम्मेद्वार मनिष झाले पार्टीमा स्वागत गर्नुभएको हो। उहाँ राष्ट्रिय मुक्ति पार्टीका केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ। उहाँसहित राष्ट्रिय मुक्ति पार्टीका अन्य कार्यकर्ता पनि रासोपा प्रवेश गरेका हुन्। रूपन्देही 2 का राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार सुलभ खरेल विरुद्ध बुटवलको सुप्रिम बचत तथा ऋण सहकारी संस्थाका पीडितहरूले प्लेकार्ड प्रदर्शन र नाराबाजी गरेका छन्। मंगलबार दिउँसो बुटवल 11 होराइजन चोकमा खरेल मत माग्न हिँड्दै गरेको थाहा पाएर पीडितहरू विभिन्न नारा लेखिएका प्लेकार्ड बोकेर त्यहाँ पुगेका थिए। पीडितहरूले सुप्रिम सहकारीको बचत अपचरणमा मुद्दा खेपिरहेका रासोपा सभापति रवि लामिछानेलाई लक्षित गर्दै तिम्रो नेता खोइ लिएर आऊ, जेन्जीका माग कसले पूरा गर्छ, सिंहदरबार किन जलाएको लगायतका नारा लेखिएका प्लेकार्ड बोकेर नाराबाजी गरेका थिए। तर सहकारी पीडित जम्मा भएको थाहा पाएपछि उम्मेद्वार खरेल आफूहरू रहेको ठाउँबाट 100 मिटर दूरीमा रहेको एल डोराडो रेस्टुरेन्टभित्र गएर बसेका पीडित मध्येका एक सोनु श्रेष्ठले बताएका छन्। सहकारी पीडित देखेपछि खरेल एक घण्टासम्म रेस्टुरेन्ट बाहिर ननिस्केपछि आफूहरू त्यहाँबाट हिँडेको उनको भनाइ छ। उहाँ घरदैलोमा हुनुहुन्छ भन्ने थाहा पाएर हामी हाम्रो बचत कहिले फिर्ता हुन्छ भन्ने सोध्न आएका थियौँ, तर हामीलाई देखेपछि उहाँ रेस्टुरेन्टबाट एक घण्टासम्म कुर्दा पनि बाहिर निस्कनु भएन, श्रेष्ठको गुनासो थियो। उहाँ बाहिर नआएपछि नभेटी हामी फेरि अर्को पटक प्रदर्शन गर्ने भनेर निस्क्यौँ। उहाँले थप भन्नुभएको छ, हामीले दुःख गरेर नखाई नखाई जम्मा गरेको पैसा कहिले फिर्ता हुन्छ, हामीलाई यसको जवाफ दिनु पर्यो नि। यही प्रश्न सोध्न आएको थियौँ तर भेट्न पाएनौँ। हाम्रो परिवारका दुईजनाको 11 लाख फिर्ता हुनुपर्नेछ। सुप्रिम सहकारीका 10,391 जना बचतकर्ताको 78 करोड 50 लाख रुपियाँभन्दा बढी रकम अपचलन भएको छ। सहकारी पीडितले आफ्नो प्रचार अभियानमा प्रदर्शन गरेको विषयमा उम्मेद्वार खरेलले भने अनभिज्ञता प्रकट गर्नुभयो। उहाँले चुनावका बेला यस्ता घटना हुने भन्दै यो विषय आफ्नो सरकारको इस्यु नभएको बताउनुभयो। एल डोराडो रेस्टुरेन्टका कर्मचारी सूर्य छेत्रीले रासोपाका 10-12 जना मान्छे खाना खान आएको बताउनुभयो। सुप्रिम बचत तथा ऋण सहकारीको 14 करोड 29 लाख रुपियाँभन्दा बढी रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा लगानी भएको छ। यसमध्ये 2 करोड रुपियाँ प्रक्रिया पूरा नगरी रवि लामिछानेको नाममा ऋण लिएको अभियोग छ। सुप्रिमको रकम अपचरणमा संलग्न रहेको अभियोग लागेका रासोपाका अध्यक्ष रवि लामिछानेले सहकारी ठगी तथा संगठित अपराध मुद्दामा रूपन्देही जिल्ला अदालतबाट धरोटीमा रिहा भएका छन्। उनले सोमबार मात्रै तारिख लिएका थिए। रूपन्देही 2मा नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल, नेपाली काङ्ग्रेसबाट चुण्ड प्रसाद शर्मा पौडेल, नेकपाबाट विश्वदेव पाण्डे, हाम्रो जनसेवा पार्टीबाट डाक्टर निकोलस भूषाल, प्रलोपाबाट नारायण नागिला लगायत 39 जना उम्मेद्वार रहेका छन्। नेपाली काङ्ग्रेसले सामाजिक सञ्जालमा चर्चा गरे जस्तो अवस्था भूगोलमा नरहेको दावी गरेको छ। बुधबार काठमाडौँ अनामनगरमा आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता देवराज चालिसेले चुनावी माहौलको विश्लेषण गर्दै यस्तो निष्कर्ष सुनाउनु भएको हो। काङ्ग्रेसले सभापति गगन थापालाई भावी प्रधानमन्त्रीको रूपमा अघि सारेको पृष्ठभूमिमा सञ्चारकर्मीले बालेन शाहको लोकप्रियतालाई कतिको चुनौती ठान्नुहुन्छ भनेर सोधेका थिए। जवाफमा उहाँले सामाजिक सञ्जाल र वास्तविक बीच धेरै भिन्नता रहेको बताउनु भएको हो। चालिसेले रासोपाका सभापति रवि लामिछाने र बालेनको सहकार्य लामो समय नटिक्ने ठोकुवा समेत गर्नुभएको छ। रवि र बालेनको जुन प्रसङ्ग छ उनीहरूको रहरले गठबन्धन बनेको होइन। उहाँले भन्नुभयो, यो त गराइएको गठबन्धन हो, यसको भर छैन। केही समयमै नतिजा हामीले देखिहाल्छौँ। रासोपाले रविको क्रेज घट्दै गएपछि पार्टीको साख जोगाउनका लागि मात्रै बालेनलाई पार्टीमा भित्र्याएको चालिसेको ठहर छ। सहकारी ठगीमा मुछिएर एउटाको आकर्षण घटेपछि अर्कोलाई ल्याएर राखिएको मात्र न हो, यो पार्टीको के कुरा गर्नु, उहाँले सुनाउनुभयो। उता सभापति थापाले निर्वाचनपछि काङ्ग्रेसको नेतृत्वमा सरकार बनेमा प्रत्येक महिना प्रधानमन्त्रीले आफ्नो रिपोर्ट बुझाउनु पर्ने व्यवस्थाको थालनी गर्ने घोषणा गर्नुभएको छ। प्रतिनिधि सभा निर्वाचनमा सर्लाही 4बाट उठेका उहाँले स्थानीय मतदातासँग कुराकानी गर्दै अब पुरानो प्रवृत्तिले मुलुक नचल्ने बताउनुभयो। चुनाव जितेर काठमाडौँ जाने जनप्रतिनिधि 5 वर्षपछि मात्र गाउँ फर्केको उदाहरण सुनाउँदै भन्नुभयो, अब फागुन 21मा चुनाव हुन्छ, चैतको पहिलो हप्ता नयाँ सरकार बन्छ अनि बन्ने प्रधानमन्त्रीले 5 वर्षको लागि होइन, एक महिनामा के के काम गर्ने हो त्यो लिस्ट देखाउनुपर्छ अनि वैशाख 1 गते जनतालाई सम्बोधन गर्दै रिपोर्ट देखाउनुपर्छ। त्यसैगरी जेठ 1 गते अर्को महिनाको रिपोर्ट लिएर जनताको नाममा सम्बोधन गर्नुपर्छ। प्रत्येक महिना प्रधानमन्त्रीले आफ्नो मासिक कामको रिपोर्ट बुझाउनुपर्छ। सभापति थापाले एकजना व्यक्तिले देशमा चमत्कार गर्न सक्छ भन्ने कुरामा आफूलाई विश्वास नभएको बताउनुभयो। आफ्नो निर्वाचन क्षेत्र सर्लाही 4का मतदातासँगको छलफलमा अहिलेको चुनावमा एजेन्डा छाडेर प्रधानमन्त्री को बन्ने भन्नेमा केन्द्रित भएको बताउनुभयो। उहाँले भन्नुभयो, म सहमतिको राजनीतिमा विश्वास गर्छु, त्यसैले म एकजनाले चमत्कार गर्न सक्छ भन्ने कुरा मान्दिनँ। अहिले यसपालिको चुनाव चाहिँ दुर्भाग्य कस्तो भइदियो भने विषयवस्तुमा छलफल छैन, के गर्न खोजेको भन्ने कुरा छैन, को प्रधानमन्त्री बन्ने, को कस्तो देखिने, कसले कस्तो लाउने, कसले कस्तो हिँड्ने भनेको जस्तो विषयवस्तुतिर गयो, जसले गर्दा हाम्रा छलफल मुद्दाहरू सबै कुरा गौण बनेको छ। सभापति थापाले भदौ 23 र 24 का घटनाहरूलाई नागरिकहरूको वर्षौंदेखिको हैरानी र असन्तुष्टिको परिणाम भएको पनि बताउनुभयो। सिराहामा आयोजित चुनावी सभामा थापाले ती घटनाहरूलाई केवल सुरक्षाको दृष्टिकोणबाट मात्र नहेरी त्यसको गहिराई बुझ्न आवश्यक रहेकोमा जोड दिनुभएको छ। नागरिकले दैनिक जीवनमा खेप्नु परेका शास्तिका बारेमा बोल्दै थापाले पासपोर्टको लाइन, लाइसेन्सको झन्झट, मलको अभाव र शिक्षित युवाहरूको बेरोजगारीले जनतालाई दिगदार बनाएको उल्लेख गर्नुभयो। पढाउँदा लाखौं खर्च भएको छ, तर सहरमा 20,000को जागिर छैन, बैंकको ऋणले घाँटी थिचेको छ। उहाँले भन्नुभयो, यो हैरानीको उपचार खोज्ने जिम्मा लिएका हामीले वास्ता नगरेपछि जनता सडकमा आएका हुन्। थापाले हालको राजनीतिमा दुई थरी घातक प्रवृत्ति देखिएको विश्लेषण गर्नुभयो। पहिलो, सबै ठिकठाक छ, यो सबै षड्यन्त्र मात्र हो भन्ने सत्तारूढ मानसिकता र दोस्रो, आगोमा घिउ थपेर आफ्नो राजनीतिक झण्डा उठाउने अवसरवादी प्रवृत्ति रहेको बताउनुभयो। जसले गल्ती र कमजोरी गरेको कुरालाई स्वीकार्दैन त्यो कायर हो, जसले स्वीकार्छ र सच्याउने हिम्मत गर्छ त्यो बहादुर हो। हामीले गल्ती गरेका छौँ र गल्ती सच्याएर काङ्ग्रेसलाई फेरि जनताको भरोसायोग्य पार्टी बनाउनुपर्छ, उहाँले भन्नुभयो। थापाले पार्टीको गौरवमय इतिहासबाट प्रेरणा लिँदै आगामी 5 वर्षलाई नेपालको रूपान्तरणको वर्ष बनाउने उद्घोष पनि गर्नुभएको छ। उहाँले आफूहरू पुरानो इतिहासको जगमा उभिएको भए पनि नयाँ सोच र संकल्पका साथ अगाडि आएको बताउनुभयो। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले आगामी निर्वाचनमा पार्टीले परम्परागत घोषणापत्रको सट्टा प्रतिज्ञापत्र सार्वजनिक गर्ने घोषणा गर्नुभएको छ। सिराहामा आयोजित एक चुनावी सभालाई सम्बोधन गर्दै थापाले अबको राजनीति 5 वर्ष योजनामा मात्र सीमित नभई दैनिक कार्य सम्पादन र जवाफदेहितामा आधारित हुनुपर्नेमा जोड दिनुभयो। सभापति थापाले प्रस्तावित नयाँ सरकारी मोडेलका बारेमा चर्चा गर्दै फागुनमा चुनाव र चैत्रमा सरकार बनेपछि वैशाख 1 गतेदेखि नै प्रधानमन्त्रीले जनताका नाममा जवाफदेहिताको नयाँ अध्याय सुरु गर्ने बताउनुभयो। काङ्ग्रेसको सरकार बन्दै गर्दा प्रधानमन्त्रीले 5 वर्षको अमूर्त कुरा नगर्ने स्पष्ट पार्नुभयो। हरेक 30 दिनमा प्रधानमन्त्री देशवासीको सामु उभिएर गएको महिना के काम भयो र के हुन सकेन भन्ने स्पष्ट हिसाब दिने पनि बताउनुभयो। काठमाडौँको आफ्नो सुरक्षित मानिने निर्वाचन क्षेत्र छाडेर मधेसको भित्री भेग सर्लाही 4बाट चुनावी मैदानमा उत्रिनुको कारण प्रस्ट्याउँदै थापाले मधेस नबुझी देशको सफल नेतृत्व गर्न असम्भव रहेको बताउनुभयो। पहाडमा जन्मिएको र सहरमा हुर्किएको हुनाले आफूले ती क्षेत्रको दुःख र सुख बुझेको बताउँदै उहाँले मधेसका मुद्दालाई काठमाडौँको स्थायी सत्तासँग जोड्न आफू सर्लाही गएको बताउनुभयो। उहाँले 5-5 वर्षमा भोट माग्न मात्र आउने र त्यसपछि बेपत्ता हुने राजनीतिक प्रवृत्तिलाई अन्त्य गर्दै नयाँ कार्यशैलीका साथ अघि बढ्ने संकल्प समेत व्यक्त गर्नुभयो।
नेपाली कांग्रेसका प्रवक्ता देवराज चालिसेले आसन्न प्रतिनिधि सभा निर्वाचन राष्ट्रपति प्रणाली जस्तो भएको टिप्पणी गर्नुभएको छ। बुधबार अनामनगरमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै प्रवक्ता घिमिरेले यस्तो बताउनु भएको हो। कांग्रेस संसदीय प्रणालीकै पक्षधर रहेको बताउँदै उहाँले राष्ट्रपति प्रणालीको झल्को दिने गरेको निर्वाचनमा आफूलाई धकेलेर लगेको पनि टिप्पणी गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा बालेन्द्र शाह एकीकृत भएको विषयमा पनि प्रवक्ता चालिसेले आफ्नो धारणा राख्नुभयो। रवि र बालेनले रहरले गठबन्धन गरेका होइनन्, यो गराइएको गठबन्धन हो। उहाँले भन्नुभयो, ठगीमा मुछेर आकर्षण घटेपछि अर्कोलाई ल्याएर राखिएको छ। प्रवक्ता चालिसेले कांग्रेस सभापति गगन थापा र रासोपाका वरिष्ठ नेता बालेनबीच तुलना नै हुन नसक्ने बताउनुभयो। नेपाली कांग्रेसका प्रवक्ता देवराज चालिसेले निवर्तमान सभापति शेरबहादुर देउवालाई निर्वाचन प्रचार प्रसारमा ल्याउने प्रयास भइरहेको दावी गर्नुभएको छ। बुधबार पत्रकार सम्मेलनमा पत्रकारले देउवा लगायतका नेतालाई चुनावी प्रचारमा ल्याउन नयाँ केन्द्रीय समितिले कुनै प्रयास गरेको छ भन्ने प्रश्नको उत्तरमा प्रवक्ता चालिसेले यस्तो बताउनु भएको हो। उहाँहरूसँग कुराकानी गर्ने कुरामा सबैजना सहमत हुनुहुन्छ। 2-4 दिनदेखि मेहनत भइरहेको छ, प्रवक्ता चालिसेले भन्नुभयो। अरू केही नभएपछि तत्काललाई स्टेटमेन्ट अर्थात् वक्तव्य निकालौं, भावनात्मक अपिल गरौं भन्ने छ। पहिले जेनजी आन्दोलनपछि निवर्तमान केन्द्रीय समितिमा देउवाले राखेको मन्तव्य जस्तै केही बोलिदिए निर्वाचनमा कांग्रेसका पक्षमा ठूलो वेभ सिर्जना हुने सम्भावना रहेको पनि प्रवक्ता चालिसेले बताउनुभयो। पहिले पार्टीको केन्द्रीय समितिको बैठकमा बोलेको राम्रो थियो नि त, त्यही प्रकारको एउटा कपी बनाउने र बोल्न लगाउने, अर्को काठमाडौँमा जोडिएका 4-5 वटा क्षेत्रमा उभिए झ्याप्पै वेभ सिर्जना हुन्छ उहाँले भन्नुभयो। यी कुराहरूमा पार्टीभित्रमा प्राथमिकतामा राखेको उहाँले बताउनुभयो। यस्तै पार्टीभित्र समूल एकता भए त्यो सबैभन्दा बलियो पक्ष हुने उहाँले बताउनुभयो। यो बलियो पक्ष पनि हो, समस्या छ, यसमा लाग्छौँ। यसमा हाम्रो नियतका कारणले, समयका कारणले, दृष्टिकोणका कारणले कमी बनेको होइन उहाँले भन्नुभयो। कतिपय कुरामा लाग्दा लाग्दै पनि परिणाम नआउने पनि उहाँले बताउनुभयो। नेपाली कांग्रेस कञ्चनपुरले सामाजिक सञ्जालमा विपक्षी दलका उम्मेद्वारको पक्ष पोषण हुने गरी अभिव्यक्ति नदिन नेता कार्यकर्ताहरूलाई निर्देशन दिएको छ। कांग्रेस कञ्चनपुरले बुधबार विज्ञप्ति जारी गरेर पार्टीका उम्मेद्वारहरू बाहेकका अन्य उम्मेद्वारहरूको पक्ष पोषण हुने गरी कुनै पनि किसिमका अभिव्यक्ति नदिन निर्देशन दिएको हो। पार्टीका उम्मेद्वारहरू बाहेकका अन्य उम्मेद्वारहरूको पक्ष पोषण हुने गरी कुनै किसिमका अभिव्यक्ति नदिन, सामाजिक सञ्जालमा पोस्ट, कमेन्ट र लाइक तथा कुनै पनि प्रचार प्रसार जस्ता कार्यहरू नगर्न र कुनै किसिमका अभिव्यक्ति नदिन हुन निर्देशनअनुसार अनुरोध गरिन्छ। सचिव भीम भट्टद्वारा जारी विज्ञप्तिमा भनिएको छ। कांग्रेस कञ्चनपुरले नेता कार्यकर्ताहरूलाई उम्मेद्वारको पछि नलागेर आफ्नो ओडामा केन्द्रित भएर सक्रिय हुन पनि अनुरोध गरेको छ। आवश्यकता परेर अन्यत्र ओडा क्षेत्रमा जानुपर्ने भए पार्टीलाई जानकारी गराएर मात्रै जान पनि भनिएको छ। आफ्नो टोल ओडा छोडेर उम्मेद्वारको पछि पछि लाग्ने परम्पराले स्थानीयवासीसँग छलफल, विचार आदान प्रदान तथा सहजीकरण कार्यमा असहजता उत्पन्न हुन जाने भएकाले आफ्नो ओडामा केन्द्रित भई सक्रिय हुन समस्त पार्टीका साथीहरूलाई अनुरोध गरिन्छ, विज्ञप्तिमा भनिएको छ। आवश्यकता परे अन्यत्र ओडा क्षेत्रमा जानुपर्ने भएमा पार्टीको सम्बन्धित सचिवालयलाई जानकारी गरी मात्र जान हुन अनुरोध गरिन्छ। विज्ञप्तिमा कांग्रेसका उम्मेद्वारहरूलाई विजयी बनाउनका लागि पार्टीका सबै तहका नेता कार्यकर्ताहरूलाई आफ्नो टोल ओडामा सक्रिय रूपमा परिचालन भएर पार्टीका पक्षमा जनमत सिर्जना गर्न पनि अनुरोध गरिएको छ। नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माले द्वन्द्व र विमतिलाई बिर्सिएर एक ढिक्का भई निर्वाचनमा जुट्न आग्रह गर्नुभएको छ। निर्वाचन परिचालन एवं प्रचार प्रसार मूल समिति नेपाली कांग्रेस बाँकेद्वारा नेपालगञ्जमा आयोजित वृहत जिल्ला भेलालाई सम्बोधन गर्दै उहाँले विशेष महाधिवेशनपछि पार्टी बदलिएर जनतामाझ गएको बताउनुभयो। शर्माले कांग्रेसले यसपटक करिब 2/3 नयाँ उम्मेद्वार बनाएको उल्लेख गर्नुभयो। जेनजी विद्रोहपछि साँच्चीकै सच्चिएर आएको दल कांग्रेस हो उहाँले भन्नुभयो। देशलाई गाँस्ने पार्टी कांग्रेस हो। अब बन्ने सरकारले नागरिकमा आशा र भरोसा जगाउनु पर्नेछ, त्यो तागत कांग्रेससँग छ। इतिहास साक्षी छ, समन्वय, सहकारी र एकता कायम गर्न सक्ने सामर्थ्य कांग्रेससँग छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले मोरङ 6 मा निर्वाचन प्रचारलाई तीव्रता दिनुभएको छ। फागुन 21 को प्रतिनिधि सभा निर्वाचनमा सो क्षेत्रबाट उम्मेद्वार रहनुभएका नेता कोइरालाले प्रचार प्रसारमा तीव्रता दिएको सचिवालयले जनाएको छ। प्रचार प्रसारकै क्रममा मंगलबार एकै दिन कोइरालाले बुढीगंगा गाउँपालिकाका 6वटा ओडामा पार्टी कार्यालय उद्घाटन गर्नुभयो। निर्वाचनलाई लक्षित गर्दै उहाँले बुढीगंगा गाउँपालिका वडा नम्बर 1, 2, 3, 4, 6 र 7 मा कांग्रेसको पार्टी कार्यालय उद्घाटन गर्नुभएको हो। उद्घाटनका क्रममा उहाँले बुढीगंगा गाउँपालिकामा पछिल्ला वर्षहरूमा उल्लेख्य मात्रामा विकास निर्माणका काम भएको दावी गर्नुभयो। खानेपानी, सडक, स्वास्थ्य संस्था लगायत पूर्वाधार विकासमा उल्लेखनीय प्रगति भएको कोइरालाले बताउनुभयो। अरू समयको तुलनामा अहिले बुढीगंगाको मुहार फेरिएको छ। कोइरालाले भन्नुभयो, यदि यहाँ विकास भएको छैन भन्नुहुन्छ भने म त्यसलाई पत्याउँदिन। कोइरालाले चुनावी सभालाई सम्बोधन पनि गरिरहनु भएको छ। सँगै आफ्नो निर्वाचन क्षेत्रका विभिन्न पेसा व्यवसायमा आबद्ध नागरिकहरूसँग प्रत्यक्ष भेटघाट गरेर भोट मागिरहनु भएको छ। मुलुकमा विषम परिस्थिति निर्माण भएको बताउँदै उहाँले कांग्रेसले जिते मात्र लोकतन्त्र, संविधान, संसदीय सर्वोच्चता तथा धार्मिक सांस्कृतिक पहिचान जोगिने बताउँदै आफूलाई भोट दिन आग्रह गरिरहनु भएको छ। कोइरालासँगै कांग्रेसकी समानुपातिक उम्मेद्वार रुक्मिणी कोइराला र प्रमिला गच्छेदारले पनि संविधान र राष्ट्रको संरक्षणका लागि कांग्रेसलाई विजयी गराउन आग्रह गरिरहेका छन्।
नेपाली कम्युनिस्ट पार्टीले पार्टीको पक्षमा देशभर जनलहर देखिएको दावी गरेको छ। संयोजक प्रचण्ड र सहसंयोजक माधव नेपालद्वारा जारी अपानीमा पार्टीको पक्षमा राजनीतिक वातावरण सकारात्मक बन्दै गएको उल्लेख गरेका छन्। अपानीमा भनिएको छ, निर्वाचनबाट संसदमा बहुमत प्राप्त गर्ने, सरकारको नेतृत्व गर्ने तथा हाम्रो घोषित नीति तथा कार्यक्रमलाई लागू गर्ने दिशातर्फ हामी पूर्ण रूपमा अग्रसर हुनुपर्छ। हामी यस महत्त्वपूर्ण घडीमा पार्टीका सम्पूर्ण शक्ति निर्वाचनमा परिचालनमा सक्रियतापूर्वक सहभागी हुन आह्वान गर्दछौँ। हाम्रो पार्टीको पक्षमा राजनीतिक वातावरण सकारात्मक बन्दै गएको छ। मतदाताको समर्थन क्रमिक रूपमा बढ्दै गएको छ। हामी विश्वास गरौँ विजय सुनिश्चित छ। पार्टी जिम्मेवारीमा रहेकादेखि सदस्यसम्म सबैलाई चुनावमा केन्द्रित हुन उहाँले आह्वान गर्नुभएको छ। पार्टीका उम्मेद्वार विरुद्ध पार्टीका कुनै पनि सदस्यले गतिविधि गरेको पाइएमा तुरुन्त कारबाहीको प्रक्रिया अगाडि बढाउने, निर्वाचन परिचालन समिति क्षेत्र, पालिका, ओडा, टोल र बुथसम्म विस्तार गर्न समेत निर्देशन दिनुभएको छ। अपानीमा भनिएको छ, बुथमा खटिने स्वयंसेवकहरूलाई आवश्यक प्रशिक्षण र अभिमुखीकरण गर्ने, मतदान गर्नु अघि, मतदान भइरहेको अवधिमा र मतगणना हुँदा सचेत रहने, प्रत्यक्ष र समानुपातिक मतगणनाको कार्य समाप्त नभएसम्म गणनामा संलग्न स्वयंसेवकहरू यथावत रूपमा कार्यरत रहने, निर्वाचन परिचालनको कार्य सरल, शालीन र मितव्ययी ढंगले सञ्चालन गर्न, निर्वाचन आयोगद्वारा जारी गरिएको आचार संहिताको पालना गर्न, पार्टीको घोषणापत्र र अपीलको विषयवस्तुहरूलाई सरल ढंगले जनताको घर दैलोमा पुर्याउन समेत पार्टी पंक्तिलाई निर्देशन दिनुभएको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सबैभन्दा नयाँ र भिजन भएको पार्टी नेकपा नै भएको दावी गर्नुभएको छ। पोखरामा कार्यकर्ता भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै अहिले आवश्यकता अनुसारको घोषणापत्र ल्याएर आफूहरूले संकल्प गरेको बताउनुभयो। उहाँले भन्नुभयो, हामी सबभन्दा नयाँ पार्टी हौं, सबभन्दा भिजन भएको पार्टी हौं र अहिले हाम्रो पार्टीको नेतृत्वमा जसरी नेताहरूको विशाल जमात केन्द्रित भएको छ, युवाहरूमा पहिला सुरुमा त अलिअलि कन्फ्युजन जस्तो थियो नेपाली कम्युनिस्ट पार्टीप्रति। यतिबेला हामीलाई माओवादी भनेर तीनवटा पार्टी तीनवटा नेता भनेर निकै नै प्रचार गरियो। त्यो कसले गर्यो भन्ने मलाई लाग्छ तपाईहरूले बुझिराख्नु भएको छ। उहाँले अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले भ्रष्टाचार विरुद्ध लडाईँ लड्ने र भ्रष्टाचारीको संरक्षण गर्ने पनि उस्तै उस्तै हुन् भन्दै प्रचार गरेको भन्दै आपत्ति जनाउनुभयो। उहाँले थप्नुभयो, सत्ता पक्षमा हुने पनि उस्तै, प्रतिपक्षमा हुने पनि उस्तै भनेर जो भ्रम युवाहरूलाई दिने कसरत भएको थियो, मलाई लाग्छ त्यहाँबाट यहाँसम्म आउँदा जेनजी आन्दोलनका पवित्र भावना भएका युवाहरूले अहिले बुझिसकेका छन्। हाम्रो अभिभावक पार्टी, हाम्रो विचार र मुद्दासँग मिल्ने पार्टी, हाम्रो निम्ति लडिराख्ने पार्टी नेकपा नै हो भन्ने विश्वास भइसकेको छ। उहाँले हजारौंको संख्यामा युवाहरू नेकपामा प्रवेश गरिरहेको जिकिर गर्नुभयो। प्रचण्डले निर्वाचनको माहौल आफ्नो पार्टीतिर बढ्दै गएको दावी गर्दै भन्नुभयो, विपक्षी राजनीतिक दलहरूले समेत निर्वाचनको माहौल आफ्नो पार्टीको पक्षतिर गएको भन्ने निष्कर्षमा पुगेको जिकिर समेत गर्नुभयो। यो मैले मात्रै भनेको होइन, हाम्रा विपक्षीहरू, विपक्षी राजनीतिक दल, बुद्धिजीवीहरू, पत्रकारहरू सबैले पनि आजभोलि के भन्न थालेका छन् भने नेपाली कम्युनिस्ट पार्टीको सोचेको भन्दा राम्रो हुँदै गएको छ है भन्नेमा कसैको विमति छैन। प्रचण्डले भन्नुभयो, पहिला त हामीलाई बडो हेपेर भन्ने गर्थे, एकदम कम ल्याउँछ भने जस्तो आउँदैन, भने जस्तो आउँदै आउँदैन भन्थे केही मान्छेहरू। ती मान्छेहरू पनि अहिले नेपाली कम्युनिस्ट पार्टी कम्पिटिसनमा गयो। अहिले चारवटाको बीचमा प्रतिस्पर्धा हुन्छ भन्ने बजार पनि चर्चा छ। नेपाली कम्युनिस्ट पार्टीका प्रवक्ता अग्निप्रसाद सापकोटाले पार्टी नेतृत्वको कमजोरीका कारणले एमालेका कार्यकर्ता इतिहासमै पहिलो पटक रक्षात्मक अवस्थामा रहेको टिप्पणी गर्नुभएको छ। चुनावी तयारीबारे नेकपाको आधिकारिक फेसबुक पेजमा सार्वजनिक भिडियोमा आफ्नो पार्टीले 164 क्षेत्रमा उम्मेदवारी दर्ता गराएपछि आत्मविश्वास देखिएको जिकिर गर्नुभयो। उहाँले भन्नुभयो, हाम्रो रिपोर्ट धेरै सकारात्मक छ। इतिहासमै पहिलो पटक एमालेका कार्यकर्ताहरू रक्षात्मक भएका छन्। भदौ 23 गतेको दमन र पार्टी नेतृत्वको बदमासीको कारणले जे जे भए पनि फेरि काङ्ग्रेस त फुटिसक्यो, नयाँहरूको बिस्तारै पहिलाको ग्राफ बढिरहेको छ। उहाँले काठमाडौँसहित देशैभरि नयाँ दलको लोकप्रियता खस्किएको भन्दै प्रियतावाद र स्टन्टबाजी लामो समय नटिक्ने बताउनुभयो। उहाँले भन्नुभयो, यो पानीको फोका जस्तै मात्रै हो। रासोपा र बालेनको बीचमा भएको सहमतिमा प्राविधिक कुरादेखि बाहेक न दर्शनको कुनै संकेत छ, न विचार छ, न सिद्धान्त छ, न त्यहाँ चाहिँ राजनीतिक कार्यदिशा छ, न त्यहाँ रणनीति छ, होइन, न त्यहाँ दृष्टिकोण छ, त्यहाँ न नीति छ, न योजना छ, न कार्यक्रम छ, एजेन्डा नै स्पष्ट छैन। उहाँले आफ्नो पार्टी जनतालाई राम्रोसँग स्थापित हुँदै गएको जिकिर गर्नुभयो। उहाँले भन्नुभयो, हामीले जनतासँग आत्मालोचना गरेपछि हामीप्रति मन फर्किएको छ। हाम्रो वर्ग दृष्टिकोणका आधार स्तम्भ तिनीहरूलाई हामीले नजरअन्दाज गरेका थियौँ। हामीबाट गल्ती भएकै हो, कमजोरी भएकै हो। हामी त्यो कमजोरी सच्याउँछौँ। देशका लागि जस्तोसुकै चाहिँ पहल कदमी लिनका लागि पनि तयार छौँ। केन्द्रीय आचार संहिता अनुगमन समितिमा हालसम्म प्राप्त 51 उजुरी प्राप्त भएका छन्। सम्बन्धित राजनीतिक दल तथा उम्मेद्वारलाई स्पष्टीकरण सोधिएकोमा 3वटाको जवाब प्राप्त भएको निर्वाचन आयोगले जनाएको छ। आयोगका अनुसार निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भनी उजुरी परेका राजनीतिक दल, उम्मेद्वार, सरकारी एवं गैर सरकारी संस्था, सञ्चार माध्यम र पत्रकारलाई स्पष्टीकरण सोधेको हो। दर्ता भएका सञ्चार माध्यम र त्यहाँ आबद्ध पत्रकारलाई पनि प्रेस काउन्सिल नेपाल मार्फत स्पष्टीकरण लगायत कारबाहीका लागि लेखी पठाइएको आयोगका कानून अधिकृत मोहनराज जोशीले जानकारी दिनुभएको छ। जिल्ला स्तरमा निर्वाचन आचार संहिता उल्लङ्घन विरुद्धका उजुरी प्राप्त भई आवश्यक कारबाही भइरहेको छ। निर्वाचन आचार संहिताको प्रभावकारी परिपालन गराई उल्लङ्घनका घटनालाई न्यूनीकरण गर्न आयोगले प्राप्त उजुरीमाथि आवश्यक जाँचबुझ र कारबाहीको प्रक्रिया अघि बढाइरहेको छ। आचार संहिताको प्रभावकारी कार्यान्वयनका लागि केन्द्रीय आचार संहिता अनुगमन समिति, जिल्ला आचार संहिता अनुगमन समिति, जिल्ला आचार संहिता अनुगमन अधिकृत तथा सम्बन्धित निर्वाचन कार्यालय क्रियाशील रहेको आयोगले जनाएको छ। छोटो समयमै सबै जिल्लामा सरकारवालालाई आचार संहिताबारे जानकारी गराउने र आचार संहिता पालना गर्ने प्रतिबद्धता गराउने कार्य प्रभावकारी रूपमा भइरहेको आयोगले जनाएको छ। प्रतिनिधि सभा निर्वाचन नजिकिएका बेला उत्तरी हुम्लाको सडक सम्पर्क टुटेको छ। लगातार हिमपात भएपछि सडक अवरुद्ध भएका छन्। तत्कालै सडक खुल्ने अवस्था नभएको स्थानीयवासीहरू बताउँछन्। नामखा गाउँपालिका 5 को नारा लेक र नामखा गाउँपालिका 6 को न्यालो लेकमा अत्याधिक हिउँ जमेकोले सडक पूर्ण रूपमा बन्द छ। नामखाका लिमी, तिल, जाङ, हल्जी गाउँका अधिकांश मतदाताहरू भने जिल्ला बाहिर नै रहेका छन्। हिल्सा नाकामा तापक्रम -22 डिग्री सेल्सियससम्म झरेको छ, जसका कारण जाडो बढेको हिल्सास्थित सशस्त्र प्रहरीको बोर्डर आउटपोस्ट बीओपीले जनाएको छ। हिमपातले 8 र 9 नम्बर पिल्लरसम्म अनुगमन जान समेत अप्ठ्यारो भएको बीओपी हिल्साका इन्चार्ज कृष्ण दाहालले बताउनुभयो। नारा लेकमा 3 देखि 4 फिट हिउँ जमेको इन्चार्ज दाहालले बताउनुभयो। नामखा गाउँपालिका 6 लिमीका 672 मतदाता भएका 3वटा मतदान स्थलका अधिकांश मतदाताहरू काठमाडौँ, दिल्ली, भारत लगायतका ठाउँमा गएकोले मतदान प्रभावित हुन सक्ने नामखा गाउँपालिका 6 का वडाध्यक्ष पालजोर तामाङले बताउनुभयो। तामाङले निर्वाचन नजिकिएकोले सरकारले नारा र न्यालो लेकको हिउँ पन्छाउन पहल गर्नुपर्ने माग गर्नुभयो। प्रतिनिधि सभा निर्वाचन लक्षित भर्ना गरिएका निर्वाचन प्रहरीको तालिम सकिएको छ। 21 फागुनमा हुने निर्वाचनका लागि भर्ना गरिएको निर्वाचन प्रहरीको 10 दिने तालिम मंगलबार सम्पन्न भएको हो। तालिम सम्पन्न भएपछि फिल्डमा उत्रने बताइएको थियो, तर बन्दोबस्तीका सामान, लौरो, सिट्टी, पोसाक, जुत्ताहरू तयारी नभएका कारण फिल्डमा उत्रन भने केही दिन लाग्ने भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन कुमार भट्टराईका अनुसार पोसाक तयार भइ नसकेका कारण फिल्डमा उत्रन अझै केही दिन लाग्नेछ। देशैभरि सञ्चालन गरिएको निर्वाचन प्रहरीको तालिम भने सकिएको छ। आगामी निर्वाचनमा 3,38,000 भन्दा बढी सुरक्षाकर्मी परिचालन हुँदैछन्। नेपाली सेना मात्रै 79,727 जना परिचालन हुनेछन्। नेपाल प्रहरी 75,597 जना परिचालन हुन्छन्। प्रहरी मातहत नै रहने गरी 1,30,980 निर्वाचन प्रहरी परिचालन हुनेछन्। 34,576 सशस्त्र प्रहरी निर्वाचनमा परिचालन हुनेछन्। सशस्त्र प्रहरी मातहत नै रहने गरी 15,110 निर्वाचन प्रहरी परिचालन हुन्छन्। त्यस्तै 1,921 गुप्तचर पनि परिचालन हुन्छन्। चारवटै सुरक्षा निकाय र निर्वाचन प्रहरी समेत गरेर 3,33,980 सुरक्षाकर्मी निर्वाचनमा खटिनेछन्। प्रधानमन्त्री सुशीला कार्कीले आसन्न निर्वाचनलाई मुलुकमा सदाचार स्थापनाको एउटा महाअभियानका रूपमा लिनुपर्ने बताउनु भएको छ। अख्तियारको स्थापना दिवसका अवसरमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री कार्कीले प्रतिनिधि सभालाई स्वच्छ छवि र भ्रष्टाचार विरुद्धको स्पष्ट प्रतिबद्धता भएका जनप्रतिनिधिहरूको थलो बनाउनका लागि आसन्न निर्वाचनलाई मुलुकमा सदाचार स्थापनाको एउटा महाअभियानका रूपमा लिनुपर्ने बताउनु भएको छ। उहाँले निर्वाचनपछि नयाँ जनादेशसहित आउने सरकारले जेनजीको भावना अनुसार सुशासन र भ्रष्टाचार नियन्त्रणमा थप कदम उठाउने विश्वास पनि व्यक्त गर्नुभयो। प्रधानमन्त्री कार्कीले नेपालमा भ्रष्टाचार नियन्त्रणका लागि पर्याप्त संरचना र कानुनी तथा नीतिगत व्यवस्था भए पनि भ्रष्टाचार अपेक्षाकृत नियन्त्रण हुन नसक्नुको प्राथमिक जिम्मेवारी सरकार र कार्यकारी अङ्गकै भएको धारणा राख्नुभयो। भ्रष्टाचार नियन्त्रणका लागि कार्यकारी अङ्गभन्दा बेग्लै संरचनातिर मुख ताकेर बस्ने प्रवृत्ति अन्त्य नभएसम्म चाहेको सुधार गर्न नसकिने उहाँले बताउनुभयो। त्यस्तै प्रधानमन्त्री कार्कीले जेनजी आन्दोलनको भावना अनुसार गठन भएको वर्तमान सरकारले नागरिक मैत्री प्रशासनको अनुभूति गराउने, भ्रष्टाचार नियन्त्रण लगायत समग्र शासकीय सुधारका कार्यलाई प्राथमिकताका साथ अघि बढाइरहेको उल्लेख गर्नुभयो। उहाँले आगामी निर्वाचनपछि आउने सरकारलाई मार्गदर्शन हुने गरी सुशासनको मार्गचित्र तयारीको कार्य पनि अन्तिम चरणमा पुगेको समेत दावी गर्नुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले सुशासन र पारदर्शिता बिना लोकतन्त्रको प्रतिफल जनताको घर दैलोमा पुग्न नसक्ने बताउनु भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 35औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा उहाँले भ्रष्टाचार नियन्त्रणलाई विकास र समृद्धिको अनिवार्य शर्तका रूपमा उल्लेख गर्नुभयो। राष्ट्रपतिले अख्तियार दुरुपयोग केवल कानुनी उल्लङ्घन मात्र नभई नागरिकको आस्था र भविष्यप्रतिको विश्वासमा गम्भीर आघात भएको बताउनुभयो। सार्वजनिक शक्तिको दुरुपयोगले राज्य र नागरिक बीचको भरोसा कमजोर बनाउने उहाँको भनाइ थियो। उहाँले कुनै पनि व्यक्ति पद र शक्तिको आडमा कानुनी जवाफदेहिताबाट मुक्त हुन नहुने स्पष्ट पार्दै आयोगले कसुर र कसुरदार ठूलो सानो नहेरी निष्पक्ष रूपमा काम गर्नुपर्ने बताउनुभयो। आयोगलाई स्वतन्त्र, प्रभावकारी र नागरिकप्रति उत्तरदायी बनाउनु सबैको साझा दायित्व भएको उहाँले उल्लेख गर्नुभयो। राष्ट्रपति पौडेलले भ्रष्टाचार नियन्त्रणका लागि दृढ राजनीतिक प्रतिबद्धता आवश्यक रहेको बताउनुभयो। सत्ता, शक्ति र धनको अनावश्यक मोहले भ्रष्टाचारलाई बढावा दिने भन्दै उहाँले सदाचार, नैतिकता, पारदर्शिता र उत्तरदायित्वलाई जीवन पद्धतिका रूपमा अपनाउनु पर्ने धारणा राख्नुभयो। भ्रष्टाचार विरुद्धको लडाईँ राज्यका सबै अङ्ग, राजनीतिक नेतृत्व, कर्मचारी तन्त्र र नागरिक समाजको संयुक्त प्रतिबद्धताबाट मात्र सफल हुने उहाँले बताउनुभयो। लोकतन्त्रको सुदृढीकरण, सुशासन र समृद्धिका लागि सबै प्रकारका भ्रष्टाचारलाई छानबिनको दायरामा ल्याउनु पर्नेमा उहाँले जोड दिनुभयो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईले मुलुकको भूमि र राजस्व प्रशासनमा बढ्दै गएको विकृतिप्रति गम्भीर चिन्ता व्यक्त गर्नुभएको छ। आयोगको स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सरकारी र सार्वजनिक सम्पत्तिको दोहन रोक्न कडा कदम चाल्नुपर्ने आवश्यकता औल्याउनु भएको हो। प्रमुख आयुक्त राईका अनुसार भूमि प्रशासनमा उजुरीहरूको छानबिन गर्दा सार्वजनिक, सरकारी र वन क्षेत्रको जग्गा निश्चित व्यक्ति र समूहलाई फाइदा हुने गरी न्यून मूल्यमा लिजमा दिने गरेको पाइएको छ। विभिन्न स्वार्थ समूहले सरकारी जग्गा अतिक्रमण गरी निजी प्रयोजनमा प्रयोग गरेको र हदबन्दीभन्दा बढी जग्गा जफत गर्ने कानुनी व्यवस्था कार्यान्वयनमा नआउनु चिन्ताको विषय रहेको उहाँले बताउनुभयो। आम जनता पार्टी आजपाका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले जेनजी आन्दोलनपछिको घटनाको छानबिन गर्न गठित जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्नुभएको छ। बुधबार वीरगञ्जको छपकैयामा आयोजित चुनावी कार्यक्रमलाई सम्बोधन गर्दै शाहले आयोग गठन भएको लामो समय बितिसक्दा पनि प्रतिवेदन सार्वजनिक नभएको भन्दै सरकारसँग जवाफ माग गर्नुभयो। सरकारको कार्यकाल सकिन लागेको अवस्थामा पनि आयोगको म्याद लम्बिएको प्रति उहाँले आपत्ति जनाउनुभयो। सुशीला कार्की नेतृत्वको सरकारको आयु नै जम्मा 6 महिना तोकिएर चुनावको मिति आइसक्दा पनि जाँचबुझ आयोगले प्रतिवेदन बाहिर ल्याउन नसक्नु आन्दोलनमा ज्यान गुमाएका शहीदहरूको अपमान भएको शाहको आरोप छ। उहाँले भन्नुभयो, म यही मञ्चबाट सुशीला कार्कीलाई भन्न चाहन्छु, तपाईँको नेतृत्वको सरकारको आयु नै सकिने बेला भइसक्यो, तर तपाईँले गठन गरेको आयोगको म्याद चाहिँ लम्बिएको लम्बियै छ। किन यस्तो कुकर्म गर्नुहुन्छ? आयोगले प्रतिवेदन तयार भइसक्यो भनेर यसका पदाधिकारीले सार्वजनिक रूपमा बोलिसकेका छन् अनि त्यो प्रतिवेदन सार्वजनिक गर्न के को समय चाहिन्छ? सार्वजनिक गर्नुहोस्। शाहले वर्तमान राजनीतिक परिस्थितिबारे टिप्पणी गर्दै विभिन्न राजनीतिक नेतृत्व र शक्तिहरूप्रति आलोचना पनि गर्नुभयो। उहाँले देशमा सुशासन र न्याय स्थापित गर्न जनताको भूमिका महत्त्वपूर्ण हुने बताउनुभयो। शाहले आगामी निर्वाचन जनताको अपेक्षा र हालको राजनीतिक घटनाक्रमसँग जोडिएको उल्लेख गर्दै मतदाताले विवेकपूर्ण निर्णय गर्ने विश्वास व्यक्त गर्नुभयो। सल्यानको कपुरकोट गाउँपालिका 3 चोर खोलामा जीप दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ। रुकुम पूर्वको सिस्ने गाउँपालिकाबाट दाङतर्फ जाँदै गरेको ग 1 ज 3561 नम्बरको पिकअप जीप चोर खोलामा दुर्घटनामा परेको हो। दुर्घटनामा रुकुम पूर्व सिस्ने गाउँपालिका 4 अमला चौरका 31 वर्षीय विजय विश्वकर्माको घटनास्थलमै मृत्यु भएको छ। मृतक विश्वकर्मा जीप चालक रहेको प्रहरी चौकी कपुरकोटले जनाएको छ। मंगलबार रामेछापमा बस दुर्घटनामा परेका पीडित पक्ष र स्थानीयले यातायात सञ्चालनमा अवरोध गरेका छन्। काठमाडौँबाट रामेछापको मन्थली ढाडे हुँदै ओखलढुङ्गातर्फ जाँदै गरेको प्रदेश 3 00105 ख 9975 नम्बरको बस त्रिवेणी मन्थली नजिकैको मोडमा दुर्घटना हुँदा 12 जनाको मृत्यु र 8 जना घाइते भएपछि पीडितले यातायात रोकेका हुन्। बस दुर्घटनाको सत्य तथ्य छानबिन गर्नुपर्ने उनीहरूको माग छ। उनीहरूले अरनिको यातायात व्यवसायी समिति सम्पर्कमा आउन, वार्तामा बस्न र मृतकका परिवार घाइतेलाई उचित क्षतिपूर्ति दिनुपर्ने मागसहित मन्थलीबाट काठमाडौँ र तराईतर्फ आउने जाने र मन्थली खिम्ती सडकतर्फ आउने जाने सवारी साधन बन्द गरेका हुन्। सडक अवरोध भएपछि अरनिको यातायातको बसहरू रोकिएका छन्। 12 जनाको मृत्यु हुने गरी दुर्घटना हुँदा पनि स्थानीय प्रशासन र अरनिको यातायात समितिले कुनै चासो नदिएको भन्दै स्थानीयहरूले बुधबार बिहानैदेखि रामेछापमा सडक अवरुद्ध गरेका हुन्। माग पूरा नभएसम्म उनीहरूले मृतकहरूको शव जिम्मा लिन अस्वीकार गरेका छन्। दुर्घटनाको विषयमा छलफल गर्न जिल्ला प्रशासन कार्यालय मन्थलीमा सर्वदलीय बैठक बसिरहेको छ। इलाका प्रहरी कार्यालय खैरहनी चितवनका इन्सपेक्टर प्रदीप महत पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय चितवनले इन्सपेक्टर महतलाई पक्राउ गरेको पुष्टि गरेको छ। चितवन प्रहरीका एक अधिकृत भन्छन्, उजुरी परेपछि अनुसन्धानका लागि नियन्त्रणमा लिएका छौँ। जबरजस्ती करणी भएको भन्ने उजुरी प्राप्त भएपछि प्रहरीले महतलाई हिरासतमा लिएको हो। उनीमाथि बलात्कारको कसुरमा अनुसन्धान अघि बढाइएको छ। फिलिपिन्समा पक्राउ परेका प्रकाश पाठकलाई काठमाडौँ ल्याइएको छ। इन्टरपोल र जिल्ला प्रहरी परिसर काठमाडौँको समन्वयमा पाठकलाई बुधबार बिहान काठमाडौँ ल्याइएको हो। परिसरको टोलीले पाठकलाई लिन फिलिपिन्स पुगेको थियो। परिसरको हिरासतमा राखेर पाठक विरुद्ध अनुसन्धान अघि बढाइएको परिसरका एसएसपी रमेश थापाले जानकारी दिनुभयो। उहाँका अनुसार विद्युतीय कारोबार ऐन, आपराधिक लाभ जस्ता विषयमा उनीमाथि अनुसन्धान हुने बताइएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईसहित 10 उच्च पदस्थ व्यक्तिलाई पाठकले धम्की दिएका थिए। काभ्रेको तेमाल गाउँपालिका एक घर भएका 33 वर्षीय पाठक फिलिपिन्सको मालोलो सहरबाट पक्राउ परेका थिए। फिलिपिन्सको ब्युरो अफ इमिग्रेसन बीआईले उनलाई नियन्त्रणमा लिएको विज्ञप्ति जारी गर्दै जानकारी गराएको थियो। जिल्ला अदालत काठमाडौँको पक्राउ पुर्जी र अन्तर्राष्ट्रिय प्रहरी अपराध संगठन इन्टरपोलबाट जारी डिफ्युजन जारी भएको थियो। नेपाल प्रहरीको समेत अनुरोधपछि पाठकलाई नियन्त्रणमा लिएको फिलिपिन्सको इमिग्रेसनले विज्ञप्ति मार्फत जनाएको छ। पत्र र भिडियो सन्देश मार्फत उच्च पदस्थमाथि धम्की दिएको खुलेपछि प्रहरीले पाठकमाथि अनुसन्धान अघि बढाएको थियो। राष्ट्रिय सभाबाट चलचित्र विधेयक पारित भएको छ। बुधबार बसेको राष्ट्रिय सभाको बैठकमा यो विधेयकलाई पारित गरियोस् भन्ने प्रस्ताव प्रधानमन्त्री सुशीला कार्कीको तर्फबाट महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री श्रद्धा श्रेष्ठले प्रस्तुत गर्नुभएको थियो, जसलाई सभाले सर्वसम्मतिमा पारित गरेको हो। यो विधेयक तत्कालीन माननीय संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले ल्याउनु भएको थियो।
लक्ष्यभन्दा कम राजस्व उठेको भन्दै अर्थ मन्त्रालयले स्थानीय र प्रदेशमा जाने वित्तीय समानीकरण अनुदानमा तेस्रो किस्ताबाटै कटौती थालेको छ। अर्थ मन्त्रालयको वित्तीय संघीयता समन्वय महाशाखाले महालेखा नियन्त्रकको कार्यालयलाई पत्र लेख्दै चालु आर्थिक वर्ष 6 महिनासम्म 81.75% मात्र राजस्व उठेको भन्दै सोही अनुपातमा प्रदेश र स्थानीय तहलाई वित्तीय समानीकरण अनुदान हस्तान्तरण गर्न भनेको हो। अब यसअनुसार तेस्रो किस्ता बापत जाने 25% हिस्सामध्ये 20.43% मात्र रकम स्थानीय र प्रदेशले वित्तीय समानीकरण अनुदान बापत पाउनेछन्। महालेखा नियन्त्रकको कार्यालयका अनुसार तेस्रो त्रैमासिक अवधिसम्म 75% रकम हस्तान्तरण हुनुपर्ने थियो, तर अर्थको निर्णयपछि अब 70.43% मात्र रकम हस्तान्तरण हुनेछ। नेपाली बजारमा सुनको भाउ उकालो यात्रा कायमै छ। बुधबार पनि सुनको भाउ 1100 रुपियाँले बढ्यो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार बुधबार सुनको भाउ प्रति तोला 3,06,600 रुपियाँ कायम रह्यो। मंगलबार सुन प्रति तोला 3,05,005 रुपियाँमा कारोबार भएको थियो। बुधबार चाँदीको भाउ पनि बढेको छ। चाँदीको भाउ प्रति तोला 50 रुपियाँ बढेको छ। मंगलबार चाँदी प्रति तोला 5,240 रुपियाँ रहेको थियो। बुधबार भने 5,290 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक बुधबार स्थिर देखिएको छ। कारोबारको पहिलो समयमा बढेको नेप्से सूचक बन्द हुँदा स्थिर भएको हो। यो साता आइतबार 10.24 अङ्क घटेको नेप्से सूचक सोमबार 26.05 अङ्क घटेको थियो। त्यसैगरी मंगलबार 10.25 अङ्क घटेको नेप्से बुधबार 0.04 अङ्क घटेको हो। तर बुधबार नेप्सेको कारोबार रकममा भने केही सुधार आएको छ। बुधबार कारोबार सुरु हुँदा 2662.14 अङ्कमा रहेको नेप्से 0.04 अङ्क घटेर 2662.10 बिन्दुमा झरेको छ। नेप्सेमा कारोबार भएका धेरै कम्पनीको सेयर मूल्य घटेको छ। त्यसले गर्दा पनि बजार सूचकमा सुधार आउन नसकेको हो। नेप्सेमा यस दिन 133 कम्पनीको सेयर मूल्य घटेको छ। त्यसैगरी 113 कम्पनीको सेयर मूल्य बढेको छ। यस दिन नेप्सेमा कारोबार भएका 13 कम्पनीको सेयर मूल्यमा पनि कुनै परिवर्तन नआएको नेप्सेले जनाएको छ। बुधबार नेप्सेमा कारोबार भएका धेरै समूहगत परिसूचक घटेका छन्। यस दिन वित्त समूह 6.35, होटल 47.07, जीवन बीमा 29.31, उत्पादनमूलक 42.55, लघुवित्त 3.33, सामूहिक लगानी कोष 0.07, अन्य 5.76 र व्यापार 8.77 अङ्क घटेका छन्। तर बुधबार नेप्सेमा बैंकिङ समूह 1.49, विकास बैंक 10.12, जलविद्युत 16.75, लगानी 0.07 र निर्जीवन बीमा 9.65 अङ्क बढेका छन्। बुधबार नेप्सेमा 329 कम्पनीको 82,450 कारोबारबाट 2,22,82,050 कित्ता सेयर 8 अर्ब 69 करोड रुपियाँमा खरिद बिक्री भएको छ। यो कारोबार रकम मंगलबारको तुलनामा धेरै हो। मंगलबार नेप्सेमा 324 कम्पनीको 89,836 कारोबारबाट 2,17,15,868 कित्ता सेयर 8 अर्ब 61 करोड रुपियाँमा खरिद बिक्री भएको थियो। अब अन्तर्राष्ट्रिय खबर। पूर्वी प्रशान्त महासागरमा लागु औषध ओसार पोसारमा संलग्न रहेको आशंका गरिएको एक डुङ्गामाथि अमेरिकी सेनाले गरेको आक्रमणमा दुईजनाको मृत्यु भएको छ। अमेरिकी दक्षिणी कमान्डका अनुसार सोमबार पूर्वी प्रशान्त क्षेत्रमा लागु औषध तस्करीमा संलग्न रहेको भनिएको एक डुङ्गामाथि सेनाले कारबाही गरेको हो। सो कारबाहीमा दुई नार्को आतंककारी मारिएको र एकजना जीवितै फेला परेको अमेरिकी सेनाले सामाजिक सञ्जाल एक्स मार्फत जानकारी गराएको छ। उक्त डुङ्गा सूचीकृत आतंककारी संगठनहरूद्वारा सञ्चालित रहेको र लागु औषध कारोबारमा प्रयोग भइरहेको कमान्डको दावी छ। सेप्टेम्बर महिनाको सुरुदेखि यता क्यारिबियन र पूर्वी प्रशान्त क्षेत्रमा अमेरिकी सेनाले शंकास्पद लागु औषध तस्करीका डुङ्गाहरूमाथि कम्तीमा 37वटा हवाई तथा समुद्री आक्रमण गरिरहेको छ। इजरायली राष्ट्रपति आइज्याक हर्जोग सिडनी पुग्नु भएको छ। उहाँको यो 4 दिने अस्ट्रेलिया भ्रमण गत डिसेम्बरमा बोन्डी बीचमा भएको आतंकवादी हमलापछि यहुदी समुदायप्रति समर्थन जनाउने उद्देश्यले गरिएको हो। यद्यपि प्यालेस्टाइनीहरूप्रति इजरायलको नीतिका कारण यो भ्रमण विवादित समेत बनेको छ। अस्ट्रेलियन ब्रोडकास्टिङ कर्पोरेसन एबीसीका अनुसार हर्जोगले एक विज्ञप्ति जारी गर्दै हमलापछिको परिस्थितिमा समुदायप्रति ऐक्यबद्धता प्रकट गर्न र शक्ति प्रदान गर्न अस्ट्रेलियाभरका यहुदी समुदायहरूको भ्रमण गर्ने बताउनु भएको छ। अस्ट्रेलियाका गभर्नर जनरल प्रधानमन्त्रीको निमन्त्रणमा आउनुभएका हर्जोगले अस्ट्रेलियाली यहुदी समुदायका नेताहरूसँग प्रमुख सामुदायिक कार्यक्रमहरूमा भाग लिने र वरिष्ठ राजनीतिज्ञहरूसँग भेटघाट गर्ने अपेक्षा गरिएको छ। साथै प्यालेस्टाइनीहरूप्रति इजरायलको नीति र कदमलाई लिएर केही अस्ट्रेलियाली समूह र सर्वसाधारणबाट हर्जोगको भ्रमणको विरोध भइरहेको छ। रुसी विदेश मन्त्री सर्गेई लाभरोभले इरानसँग सम्बन्धित परिस्थितिलाई शान्तिपूर्ण रूपमा समाधान गरिनुपर्नेमा जोड दिनुभएको छ। बल प्रयोग गर्दा समस्याहरू झन बल्झिने मस्कोको ठहर रहेको उहाँले बताउनुभयो। मस्कोमा आयोजित भाल्दाई इन्टरनेसनल डिस्कसन क्लबको साइडलाइनमा भएको मध्यपूर्व सम्मेलनमा बोल्दै लाभरोभले आफूहरू इरानसँग सम्बन्धित घटनाक्रमलाई नजिकबाट नियालिरहेको उल्लेख गर्नुभयो। ओमानको सल्तनतले प्रस्ताव गरेको मध्यस्थता प्रयासको स्वागत गरेको पनि बताउनुभयो। अमेरिकी राष्ट्रपतिले इरानलाई नयाँ परमाणु सम्झौताका लागि बाध्य पार्ने प्रयासस्वरूप निरन्तर चेतावनी दिइरहेका बेला ट्रम्प प्रशासनले मध्यपूर्वमा एउटा विमान वाहक युद्धपोत स्ट्राइक समूह र धेरै युद्धपोतहरू तैनात गरेको छ। मस्को इरानको भविष्यलाई लिएर चिन्तित रहेको र इरान तथा खाडीका अरब राष्ट्रहरूको सहयोग परिषद बीचको सम्बन्ध पूर्ण रूपमा सामान्यीकरण होस् भन्ने पक्षमा रुस रहेको लाभरोभले बताउनुभयो। उहाँको विचारमा इरान र साउदी अरबबीच कूटनीतिक सम्बन्धको पुनर्स्थापनाले यसका लागि आवश्यक आधार तयार गरेको छ।
अब पालो खेल खबरको। आईसीसी टी20 विश्वकप 2026 अन्तर्गत समूह चरणको आफ्नो दोस्रो खेलमा नेपालले बिहिबार इटालीसँग खेल्दैछ। नेपाल र इटाली बीच पहिलो पटक टी20 आईमा भेट हुँदा अर्को एउटा रोचक तथ्य पनि सँगै जोडिँदैछ। यो खेलमा तीन दाजुभाइ मैदानमा उत्रिएको देख्न सकिनेछ। विश्व क्रिकेटमा दाजुभाइले एकै टोलीबाट खेलेको दृश्य त हामीले देख्दै आइरहेका छौँ, तर विश्वकपमै खेल्ने दाजुभाइको जोडी भने दुर्लभै भेटिन्छन्। अझ एउटै टिममा दुई जोडी दाजुभाइ त कमै हुने कुरा हो। नेपाली टोलीका दाजुभाइ जोडी आरिफ र आसिफ शेख मैदानमा देखिँदा इटालीबाट दाजुभाइको दुई जोडी एन्थनी र जस्टिन मोस्का तथा बेन र ह्यारी मानेन्ती खेल्नेछन्। आरिफ र आसिफ नेपालका लागि विश्वकपमा खेल्ने पहिलो दाजुभाइ जोडी बनिसकेका छन्। इटालीसँगको खेलमा भने तीन दाजुभाइ जोडी सँगै मैदानमा हुनेछन्। यी सबै खेलाडीले पहिलो खेलमा खेलिसकेकाले दोस्रो खेलमा पनि खेल्ने सम्भावना उच्च छ। त्यसकारण वाङखडेमा तीन दाजुभाइको जोडी देख्न पाइनेछ। आरिफ शेखले नेपालका लागि पहिलो पटक विश्वकप खेलेका हुन् भने आसिफले दोस्रो पटक विश्वकप खेलिरहेका छन्। इङ्ग्लिस प्रिमियर लिग फुटबल अन्तर्गत गैराती भएको खेलमा न्युक्यासल युनाइटेडले टोटनह्याम हटस्परलाई पराजित गरेको छ। टोटनह्यामलाई उसैको मैदानमा न्युक्यासलले 2-1 गोल अन्तरले पराजित गरेको हो। न्युक्यासलको जितमा मालिक थियाउ र ज्याकब रामसेले एक एक गोल गरे। टोटनह्यामका आर्ची ग्रेले गोल गरे। खेलको पहिलो हाफको इन्जुरी समयमा 5औं मिनटमा मालिकले गोल गर्दै न्युक्यासललाई अग्रता दिलाएका थिए। 64औं मिनटमा ग्रेले गोल गरेपछि टोटनह्याम खेलमा फर्कियो। त्यसको 4 मिनटपछि 68औं मिनटमा रामसेले गोल गर्दै न्युक्यासलको जित पक्का गरे। जितपछि न्युक्यासल 26 खेलमा 36 अङ्कसहित 10औं स्थानमा छ। पराजित टोटनह्याम 29 अङ्कसहित 16औं स्थानमा छ। गैराती नै भएको अर्को खेलमा एएफसी बर्नमाउथले एभर्टनमाथि 2-1 गोल अन्तरको जित निकालेको छ। र इङ्ग्लिस प्रिमियर लिग फुटबल अन्तर्गत गैराती भएको खेलमा चेल्सी र लिड्स युनाइटेड तथा म्यान्चेस्टर युनाइटेड र वेस्ट ह्याम युनाइटेडले बराबरी खेल्दै अङ्क बाँडेका छन्। चेल्सीले घरेलु मैदानमा 2 गोलको अग्रता जोगाउन नसक्दा बराबरीमा रोकिन बाध्य भयो। खेलको 24औं मिनटमा जोआओ पेड्रोले गोल गर्दै चेल्सीलाई अग्रता दिलाएका थिए। 58औं मिनटमा कोल पाल्मरले पेनाल्टी मार्फत गोल गर्दै अग्रता दोब्बर पारे। 67औं मिनटमा लुकास नेमेचाले पेनाल्टी मार्फत गोल गर्दै लिड्सलाई खेलमा फर्काए। 73औं मिनटमा नोआ ओकाफरले गोल गर्दै खेल बराबरीमा ल्याए। बराबरीपछि 5औं स्थानको चेल्सीको 26 खेलमा 44 अङ्क भएको छ। लिड्स 30 अङ्कसहित 15औं स्थानमा रहेको छ। गैराती नै भएको अर्को खेलमा म्यान्चेस्टर युनाइटेडले पनि वेस्ट ह्याम युनाइटेडसँग बराबरी खेल्दै हार टारेको छ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।